सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनदेखि चाहिँ हामी निजामती कर्मचारीहरूको अवकाशसँग सम्बन्धित कुराहरू र वृद्धि विकाससँग सम्बन्धित कुराहरू गर्छौँ। सायद यो सेकेन्ड लास्ट या त लास्ट सेसन हुनेछ, कतासम्म हामी भ्याउँछौँ त्यसैको आधारमा अगाडि बढ्छौँ। सो तपाईँहरू चाहिँ यदि अगाडिका सेसनहरू हेर्न छुटाउनु भएको छ भने अगाडि भिडियोहरू छन्, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो निजामती कर्मचारी निजामती सेवा ऐन 2049 र नियमावली 50सँग सम्बन्धित कुराहरू हामीले गर्दैछौँ र हिजो हामीले के के कुरा गरेका हौँ एकचोटि सर रिकल गरौँ। हिजोको सेसनमा हामीले चाहिँ सबैभन्दा पहिला बढुवासँग सम्बन्धित कुरा गरेका हौँ। बढुवा जुन चाहिँ हाम्रो स्तर उन्नतिको आधार हो भनेर भनेका थियौँ, थप जिम्मेवारी दिने, थप सेवा सुविधाहरू दिने, एउटा वृद्धि विकासको एउटा आधार हो भनेर चाहिँ हामीले बढुवालाई हेरेका थियौँ, जुन चाहिँ निजामती सेवा ऐन 2049को दफा 19, 20, 23 र 24मा चाहिँ व्यवस्था गरिदिएको छ भनेर भनेका थियौँ। साथै हामीले चाहिँ हिजो निजामती कर्मचारीहरूलाई दिइने बिदाको बारेमा, जुन चाहिँ बिदा अधिकार होइन सहुलियत हो भन्ने कुरा गरेका थियौँ। साथै हामीले चाहिँ निजामती सेवामा बस्ने कर्मचारीहरूका बिदाहरूको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ निजामती सेवा ऐन 2049को दफा कतिमा थियो, दफा 71 र 71को कमा चाहिँ व्यवस्था गरिदिएको थियो बिदासँग सम्बन्धित। र नियमावलीको कुरा गर्दाखेरि चाहिँ निजामती सेवा ऐन निजामती सेवा नियमावली 2050को नियम 54मा चाहिँ व्यवस्था गरिदिएको थियो। 54मा के भनिएको थियो, निजामती कर्मचारीहरूको सबै समय नेपाल सरकारको अधीनमा हुन्छ भनेर। अनि 56देखि हाम्रो 76सम्म चाहिँ नियम 56देखि नियम 76सम्म चाहिँ बिदासँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको थियो। सो तपाईँहरूलाई चाहिँ मैले रिकल गराइदिइहालेँ हिजो के के विषयमा कुरा गऱ्यौँ। एकदमै महत्त्वपूर्ण सेसनहरू थियो हिजोको हामीले चाहिँ कुरा गरेको। यदि तपाईँहरूले चाहिँ त्यो सेसन हेर्न छुटाउनु भएको छ भने चाहिँ तपाईँहरू जान सक्नुभयो। सो अब चाहिँ हामी जान्छौँ निजामती सेवा नियमावलीको कुरा भयो र जसको बारेमा व्यवस्था चाहिँ हामीलाई कहाँ गरिदिएको छ, निजामती सेवा ऐन 2049को दफा 33देखि दफा 36सम्म चाहिँ व्यवस्था गरिदिएको छ। एकदमै धेरै महत्त्वपूर्ण निजामती सेवाको अवकाशसँग सम्बन्धित कुराहरू यहाँ गरिदिएको छ। ओके साथीहरू, अब हामी जान्छौँ आजको सेसनतर्फ, जुन मैले स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाइदिइसकेँ। सो निजामती सेवाको कर्मचारीको अवकाशसँग सम्बन्धित के कस्तो व्यवस्था गरिदिएको छ भनेर हामी हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला त हामी अवकाश नै भनेको के हो त्यो बुझ्नुपर्छ। निजामती सेवाका निजामती कर्मचारीहरू चाहिँ निर्वृत्त हुने अवस्था, मतलब सेवाबाट अलग हुने अवस्थालाई चाहिँ हामी के भन्छौँ, अवकाश भन्छौँ। अवकाश एउटा हुन्छ स्वइच्छाको कारणले, एउटा हुन्छ उमेर पुगेपछि, एउटा हुन्छ निकालिने विभागीय सजायको रूपमा पदबाट हटाइने, होइन। सो तीन तरिकाले चाहिँ अवकाशहरू गरिन्छ, जुन चाहिँ हाम्रो निजामती सेवा ऐन 2049को दफा 33देखि 36सम्म चाहिँ व्यवस्था गरिदिएको छ भनेर मैले भनिहालेँ। अब हामी जान्छौँ सेसनतर्फ। ओके, सो निजामती सेवाका कर्मचारीहरूको अवकाशको कुरा गर्दाखेरि चाहिँ सङ्गठनबाट स्थायी रूपमा अलग हुने कार्य, जिम्मेवारी, पद र उत्तरदायित्वबाट मुक्त हुने कार्य, होइन, अनि कर्मचारी व्यवस्थापनको एक पक्ष, सङ्गठनको अनिवार्य नियमित कार्य, कर्मचारी सेवाबाट निर्वृत्त हुने कार्य भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँ के लेखिदिएँ, किवर्डहरू लेखिदिएँ। तपाईँले चाहिँ यी तरिकाले सबैभन्दा पहिला तपाईँले के भन्ने, सेवाबाट अलग हुने कार्य भनेर बुझ्नुहोस्, अनि जिम्मेवारी, पद र दायित्वबाट मुक्त हुने कार्य भनेर सम्झिनुहोस्, अनि कर्मचारी व्यवस्थापनको एक पक्ष भनेर सम्झिनुहोस्, सङ्गठनको एक अनिवार्य र नियमित पक्ष भनेर तपाईँहरू सम्झिनुहोस्, अनि के सम्झिनुहोस्, कर्मचारी सेवाबाट निर्वृत्त हुने पक्ष भनेर सम्झिनुहोस्। हो, यति कुराहरू तपाईँहरूले सम्झिनु पर्यो। अनि निजामती सेवाको कर्मचारीहरूको अवकाशसँग सम्बन्धित कुराहरू गर्दा निजामती कर्मचारी आफू कार्यरत सेवा वा पदबाट अलग भएको अवस्था अवकाश हो, यो एक अनिवार्य प्रक्रिया हो भनेर भने। अवकाश पश्चात कर्मचारीहरूले चाहिँ आफ्नो पेसागत जीवनबाट पूर्ण रूपमा अलग भई सेवानिवृत्त जीवनहरू चाहिँ आरम्भ गर्छन्। अनि कर्मचारीले नियमअनुसार अनिवार्य स्वैच्छिक र बलपूर्वक विभागीय कारबाहीको रूपमा अवकाश पाउने भनेर चाहिँ हाम्रो निजामती सेवा ऐनले व्यवस्था गरिदिएको छ। र व्यक्तिलाई निजामती पेसाबाट अलग गरी सामाजिक कार्यमा सरिक गराउन अवकाश सम्बन्धी व्यवस्था आवश्यक मानिन्छ। निजामती सेवा ऐन 2049को दफा 33देखि 36सम्म चाहिँ योसँग सम्बन्धित स्पष्ट व्यवस्था गरिदिएको छ भनेर चाहिँ हामीले बुझ्छौँ।
अनि अवकाशको प्रकारहरूको कुरा गर्दाखेरि चाहिँ अनिवार्य अवकाश भनेर हुन्छ, जस्तो कि हामीले चाहिँ 59 वर्ष पुरा भएपछि चाहिँ अवकाश लिनुपर्ने भनेर व्यवस्था गरिदिएको छ। दफा 33 मा यसको बारेमा व्यवस्था गरिदिएको छ। बलपूर्वक अवकाश दिने, जसलाई चाहिँ हामी विभागीय कारबाहीको रूपमा भन्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ, दफा 33 देखि दफा 34 र दफा 34 को कमा व्यवस्था गरिदिएको छ। अनि आफू इच्छाले चाहिँ अवकाश लिने भनेर चाहिँ के भनेको छ, दफा 35 मा व्यवस्था गरिदिएको छ। र उपदानसँग सम्बन्धित व्यवस्था चाहिँ हाम्रो दफा 36 मा गरिदिएको छ। यति कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोला। ओके, र यसको बारेमा चाहिँ विस्तृत अब ऐनको बारेमा हामी कुरा गर्छौँ। यहाँ मैले तपाईँलाई छोटोमा कुराहरू राखिदिएको छु होइन, तपाईँले पहिला बुझ्नको लागि होइन। अवकाशका आधारहरूको कुरा हामी गर्छौँ। सबैभन्दा पहिले त व्यक्तिले आफ्नो इच्छाले चाहिँ अवकाश लिन पायो होइन, आफ्नो इच्छाले उमेर नपुगे पनि आफ्नो इच्छाले अवकाश लिन पायो र यसको लागि पनि केही प्रतिबन्ध के अरे यसका लागि पनि केही ऊहरू छन् कि के भन्छन् आधारहरू छन्, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। उमेर हद मतलब निजामती कर्मचारीहरू 59 वर्ष पुरा भएपछि चाहिँ सेवाबाट अवकाश लिनुपर्छ भनेर चाहिँ हामीले कुरा गर्छौँ। अनि कार्य अवधि, सेवा अवधि, कुल सेवा अवधि भनेर भनेको छ। अनि पदावधि भनेको छ तोकिएको समयमा सजायको रूपमा भनेको छ। अनि सेवाबाट बर्खास्त हुने, अशक्त भनेको छ दुर्घटनामा वा दुर्घटना परी वा काम गर्न नसक्ने अथवा मगज बिग्रिएमा या त असाध्यै रोग लागेको अवस्थामा लिन सकियो। अनि सङ्गठन नै खारिज भएको खण्डमा, जस्तो कि हामी अहिले एउटा कुनै सङ्गठनमा काम गरिरहेको छौँ, त्यो सङ्गठन नै खारिज भइदियो भने त कर्मचारीहरूलाई त के गर्ने, अन्त लाग्ने कुरो भएन। जस्तो कि लेखा सम्बन्धी कर्मचारी छ, लेखा सम्बन्धी कर्मचारीहरू छ, लेखाको कार्यालय नै खारिज भइदियो ल, सङ्गठन नै खारिज भइदियो भने त त्यहाँ अब लेखाको कर्मचारीलाई प्रशासनमा ल्याउने कुरो भएन। अनि कि त परीक्षा गराउनु पर्ने, त्यस्तो त्यस्तो व्यवस्थाहरू हुन्छ। अनि दरबन्दी खारिज भएको अवस्थामा होइन, अनि सङ्गठन विलय भएको अवस्थामा, सङ्गठनको निर्णय अयोग्य अनि कर्मचारीको मृत्यु भएको अवस्थामा चाहिँ के छ, कर्मचारीहरूलाई अवकाश हुन्छ। र कर्मचारीलाई चाहिँ अवकाश पश्चात प्राप्त हुने सेवा सुविधाको कुरा गर्दाखेरि चाहिँ पहिले त उपदान पाइन्छ र निवृत्तिभरण पाइन्छ। अनि सञ्चित बिदा गरे बापतको रकम पाइन्छ, सञ्चित बिरामी के अरे घर बिदा बापतको रकम, सञ्चित बिरामी बिदा बापतको रकम, अनि बिमा पश्चातको रकम पाउने भयो, कर्मचारी सञ्चय कोष बापतको रकम र निजामती कर निजा के अरे नागरिक लगानी कोषमा जम्मा भएको रकमहरू चाहिँ पाउने भयो। एकदमै राम्रो सेवा सुविधा, यसैको लागि यो हामी निजामती कर्मचारी बन्ने भनेको होइन साथीहरू। यो छ क्या सबैभन्दा राम्रो चाहिँ गरे है, हल्का रमाइलो गरेको, सिरियसली चाहिँ कसैले पनि नलिनु होला है। अनि निजामती सेवा ऐन 2049 र नियमावली 50 मा चाहिँ यो के कस्तो व्यवस्थाहरू गरिदिएको छ त? यो चाहिँ हाम्रो छोटो कुरा, छोटो छोटो कुराहरू मैले यसमा लेखिदिएको छु होइन, कहाँ के हर्लिन्छ, छोटो कुराहरू मैले लेखिदिएको छु। निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा यो अवकाशसँग सम्बन्धित व्यवस्थाहरू के कस्तो गरिदिएको छ अब हामी हेरौँ। 58 वर्ष पुरा भएको वा तोकिएको पदावधि पुरा भएको कर्मचारी स्वतः अवकाश हुनेछन् भनेर स्वतः अवकाशसँग सम्बन्धित व्यवस्था भयो। अनि अवकाश प्रायोजनका लागि कर्मचारीको उमेर स्पष्ट हुन नसकेको र निजले पेश गरेको प्रमाणहरूमध्ये उमेरबाट पहिले नै अवकाश हुन्छ सोही आधार मानिने भनेर भनेको छ है, यो कुरा हेर्नु होला। अनि नेपाल सरकारले अनधिकृत रूपमा सरकारी गोप्य कागजातहरू दुरुपयोग गरेको वा आफ्नो ओहदको मर्यादा विपरीत गैर जिम्मेवारीपूर्ण व्यवहारहरू गरेको प्रमाणहरू पत्ता पाएमा भने अवकाश हुने भनेको छ विभागीय सजायको रूपमा। अनि शारीरिक वा मानसिक कारणले गर्दाखेरि चाहिँ कुनै पनि कर्मचारी सेवामा काम गर्न सक्षम छैन या त मेडिकल बोर्डबाट प्रमाणित भई बढीमा 7 वर्ष सेवा अवधिहरू थप गरी अवकाश गर्ने भनेर भनेको छ। अनि निजामती कर्मचारीले आफ्नो इच्छाले या त ऐच्छिक अवकाशहरू लिन सक्ने व्यवस्था, निजामती सेवाबाट अवकाश भएका कर्मचारीहरू प्रचलित कानुन बमोजिम अनुरूप तोकिएको के अरे दरमा उपदानहरू पाउने व्यवस्थाहरू गरिदिएको छ। समस्याको कुरा गर्दाखेरि चाहिँ अस्थिर के अरे अवकाशको नीति रहनु, प्रभावकारी अवकाशको नीतिको अभाव होइन, निर्वृत्तिभरण कर्मचारीहरूको आचार संहिताको अभाव होइन, यस्ता यस्ता कुराहरू छन्, यो तपाईँहरू आफै हेर्नु होला है। अरू के भनेको छ, अवकाश प्राप्त कर्मचारीहरूको अभिलेखाङ्कन अनि के अरे औसत आयु के अरे औसत आयुसँग अवकाशको उमेरको समायोजन हुन नसक्नु। अनि के छ, अवकाश पश्चात श्रेष्ठ सामाजिक सुरक्षा नहुनु भनेको छ। निर्वृत्त कर्मचारीको ज्ञान सिपको उपयोगको योजनामा कमी छ। यो जस्तो कि अब उनीहरूको चाहिँ जुन ज्ञान सिपहरू छ त्यसको पनि सदुपयोग गर्न सके बेटर हुन्छ, तर त्यसको सदुपयोग चाहिँ हुन सकेको छैन। सुधारको लागि चाहिँ यसैको उल्टो गरिदिँदा तपाईँहरूले सुधार लेख्न सक्नुहुन्छ है। अनि अवकाश सम्बन्धी व्यवस्थाको आवश्यकता किन परेको हो त्यो हामीले जान्नु आवश्यक छ सबैभन्दा पहिले त होइन। यो अवकाश चाहिनै किन चाहिन्छ त, अवकाश नगरे पनि त हुन्छ त, जबसम्म मृत्यु हुँदैन तबसम्म काम गर्ने त हुन्छ त, तर अवकाश आवश्यक किन छ? लामो समय काम गरेका कर्मचारीहरूलाई आरामको मौका दिन भनेर भनेको छ। अनि के अरे अनुत्पादक कर्मचारीहरूलाई हटाई सङ्गठनलाई चुस्त बनाउनको लागि, जुन कर्मचारीहरूले काम नै गर्न सक्दैन त्यो कर्मचारीहरूलाई हटाएर नयाँ कर्मचारीहरू थपी सङ्गठनलाई चुस्त दुरुस्त बनाउने चाहिँ यसको उद्देश्य रहेको छ। साथै अनुभवी र क्षमतावान कर्मचारीहरूको वृद्धि विकास सुनिश्चित गर्नको लागि चाहिँ यसको व्यवस्था भएको छ भनेर भनेको छ। अनि कर्मचारीहरूको केही समय सामाजिक हितमा लगाउनको लागि यसको व्यवस्था भनेको छ। अनि नयाँ जनशक्तिलाई सङ्गठनमा भित्र्याउनको लागि यसको महत्त्व छ भनेर भनेको छ। साथै सङ्गठनमा नवरक्त सञ्चार प्रवेश गराउनको लागि कर्मचारीलाई नियमित पेसाभन्दा बाहिरी दुनियाँसँग समेत घुलमिल गराउनको लागि चाहिँ यसको महत्त्व रहेको छ। यति कुराहरू तपाईँले के बुझ्नु पर्यो एकछिन। अनि तपाईँहरूलाई चाहिँ मैले तपाईँलाई भनेको छु अवकाशसँग सम्बन्धित व्यवस्थाहरू भनेको छु। म यसमा किताबहरूमा के के लेखिदिएको छ होइन, यो एनमा के के लेखिदिएको छ एकचोटि म तपाईँलाई सर देखाइदिन्छु है। एनमा लेखेको कुराहरू म देखाइदिन्छु अनि त्यो पछाडि हामी अगाडि बढाउँला है साथीहरू। ओके, एकैछिन वेट गर्नुहोस्, म तपाईँलाई यो एन खोजेर म ट्याक्कै एनमा पनि के कस्तो कुराहरू छ छोटोमा देखाइदिन्छु। अब धेरै हामी विस्तृतमा डिपली जान लाग्यो भने चाहिँ त्यो सम्भव छैन मैले तपाईँहरूलाई बताउन होइन। सो ध्यान दिनु होला, म एकैछिन खोजेर म तपाईँलाई छोटकरीमा चाहिँ व्यवस्था गरिदिन्छु। यहाँनिर एन पनि त हेरौँ नि त, अलिअलि हल्का फुल्का एन हेर्दा पनि हामीलाई केही कुराहरूको जानकारी हुन्छ कि हो। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई एन पनि एकचोटि सर देखाइदिउँ कि भनेर भनिरहेको छु। सो एनमा चाहिँ चारवटा दफाहरू छन्, के अरे चारवटा कि पाँचवटा हुन्छ गर्नुहोस् त। अब म आइसकेको छु, नातिदिनुहोस् है। ओके ओके, म चाहिँ यहाँ एनमा आइसकेको छु होइन। भिडियो चाहिँ रोकेको त छैन नि होइन, भिडियो कट होला कि फेरि, समस्या त त्यहाँ हुन्छ नि मलाई। यति भए त देखिन्छ होला नि साथीहरू। ओके, सो अब चाहिँ हामी यो परिच्छेद 6 मा जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, यो अवकाशसँग सम्बन्धित र उपदान र निवृत्ति भरणसँग सम्बन्धित व्यवस्थाहरू हामी गरेको हेर्न पाउँछौँ होइन। अनि यसमा चाहिँ हामी अनिवार्य अवकाश भन्छौँ। सबैभन्दा पहिले त 58 वर्ष उमेर पुगेको वा दफा 17 बमोजिम पदावधि पुरा भएको निजामती कर्मचारी भनेर भनेको छ। अब दफा 17 मा के छ त एकचोटि त्यो पनि त हामी हेरिहालौँ न त। दफा 17 मा के छ त्यो कुराहरू पनि हामी हेर्छौँ। के भएको छ कि कस्तो रिस उठिरहेको आज, यो माउसले काम नै गरेर आएन कि मेरो। कहाँ छ दफा 20 भयो, अलिकति माथि जानुपर्छ हामी, थोरै माथि जाँदाखेरि चाहिँ हाम्रो दफा 17 भेटिन्छ। यो 18 भयो, दफा 17 मा चाहिँ के भनिदिएको छ त्यो पनि हामी एकचोटि हेरौँ। दफा 18 को कमा मैले के भनेको थिएँ साथीहरू, यो काज सरुवासँग व्यवस्थित सम्म व्यवस्थित भनेको थिएँ। तपाईँ चाहिँ यो दफा 17 मा पनि तपाईँले गएर हेर्न सक्नुभयो, यो कति लामो छ त, यो हामी तपाईँले हामी डिस्क्राइब गरेर सम्भव छैन। अनि के भनेको छ दफा 17 मा के छ भनेर भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस्, मुख्य सचिव र सचिवको पदावधि क्रमश 3 वर्ष र 5 वर्षको हुनेछ भनेर भनेको चाहिँ समयको पदावधि भनेको छ। मुख्य सचिवलाई चाहिँ 3 वर्ष अनि मुख्य सचिवलाई 3 वर्ष, सचिवले चाहिँ 5 वर्ष काम गरेपछि उनीहरूलाई चाहिँ अवकाश दिइन्छ भनेर भनेको छ है। तपाईँहरू ध्यान दिनुहोला। ओके साथीहरू, अब चाहिँ हामी अगाडि बढ्छौँ। के छ, निवृत्ति भरणमा हामी गएका थियौँ, हामी चाहिँ अगाडि कहाँ गएका थियौँ, कता थियौँ त हामी चाहिँ हामीले यहाँनिर हेर्दै थियौँ होइन। मेरो आज माउसले कति काम गरेर आएन साथीहरू, त्यही भएर बिचबिचमा गडबड भइरहेको छ है, प्लिज अन्यथा चाहिँ नलिनु होला यसमा चाहिँ। अनि के भनेको छ भनेपछि उपदफा 1 लागू हुनु अघि 30 वर्षको सेवा अवधि के अरे पुगे म्याद थप भई निजामती कर्मचारी बहालको कर्मचारीहरू 58 वर्ष पुरा नहुन्जेलसम्म पनि निजामती कर्मचारीहरू बहाल रहनेछन् भनेको छ। तर दफा 17 बमोजिम तोकिएको अवधि कर्मचारी पुरा भएमा सोही बमोजिम चाहिँ हुनेछ भनेर भनेको छ। यो कुरा तपाईँले ध्यान दिनु होला। अनि अवकाश दिन सक्ने भनेर भनेको छ। यो त अवकाश दिन सक्ने भने चाहिँ यो मुख्यतया त के हुन्छ भनेपछि सरकारी कागजातहरू या त लिखितहरू अनधिकृत व्यक्ति वा निकायलाई दिएमा भनेर भनेको छ र दिने प्रयास गरेमा पनि सेवाबाट बर्खास्त गरिन्छ भनेको छ। अनि विदेशी राष्ट्रसङ्घ वा नागरिकसँग अविच्छिन्न सम्पर्क कायम गरी आफ्नो अहोदमा मर्यादा विपरीत गैर जिम्मेवारीपूर्ण काम गरेको खण्डमा पनि गरिन्छ। अनि अर्को छ अवकाश दिन सक्ने भनेपछि असमर्थ कर्मचारीहरूको लागि विशेष व्यवस्था भनेको छ। यसमा चाहिँ कुनै पनि कर्मचारी शारीरिक वा मानसिक रूपमा चाहिँ काम गर्न सक्षम छैन भने चाहिँ गर्न सकिनेछ। र यसमा चाहिँ अर्को कुराहरू पनि होला सायद होइन, अरू पनि हेर्छौँ। अनि स्वेच्छाले अवकाश भनेर भनेको छ निवृत्ति भरण पाउने कर्मचारीहरूको हकमा 50 वर्ष पुरा भएका कर्मचारीहरूले चाहिँ नेपाल सरकारद्वारा नेपाल राजपत्रमा प्रकाशित सूचना तोकी अवधिभित्र सोही सूचना उल्लेखित गरी सोइच्छाले अवकाश लिन सक्ने व्यवस्था भनेको छ। यो कुरा तपाईँले हेर्नुहोला। अनि तर दरबन्दी मिलान हुन नसके फाजिलमा परेका वा नेपाल सरकारलाई आवश्यक नभएका पदका कार्यरतहरू हक छुट्टै सुविधा र शर्त तोकी राजपत्रमा सूचना प्रकाशन गरी भनेर भनेको छ। यो कुरा तपाईँले ध्यान दिनु होला। र यसमा चाहिँ महत्त्वपूर्ण अर्को कुरा के थियो भन्दाखेरि एउटा कुरा थियो कहाँनिर कुनमा लेखेको छ त्यो मलाई ठ्याक्कै याद भएन कि। अर्को कुरा कहाँनिर थियो अहिले हेरौँ है त्यो कुरा। अनि उपदानको कुरा गर्दाखेरि चाहिँ 5 वर्ष वा सोभन्दा बढी सेवा गरेको तर निवृत्तिवरण पाउने अवधि नपुगेको कर्मचारीहरूले अवकाश लिएको पाइएमा वा राजीनामा स्वीकृति गरी पदबाट अलग भएको भएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी पदबाट हटाइनेछ भनेर भनेको छ है।
बढी
यदि निवृत्तिभरण पाउने नै समय पुगेको छैन भने चाहिँ व्यवस्था गरिदिएको छ। र निवृत्तिभरण चाहिँ के छ, निवृत्तिभरणको व्यवस्था चाहिँ दफा 37 मा गरिदिएको छ। जम्मा सेवा वर्ष इन्टु आखिरी तलबको रकम डिभाइडेड बाई 50 गरेर चाहिँ हामीले पाउन सक्छौँ निवृत्तिभरण, मतलब पेन्सन पाउन सक्छौँ भनेर चाहिँ हाम्रो व्यवस्था गरिदिएको छ। अब हामी जान्छौँ अगाडि। हामीले चाहिँ यो हेरिसक्यौँ होइन। अब हाम्रो विभागीय सजाय बाँकी रह्यो कि पुरस्कारसँग सम्बन्धित कुराहरू छ। पुरस्कारसँग सम्बन्धित कुराहरू तपाईँहरू आफै हेर्नु होला साथीहरू। तपाईँले चाहिँ यसमा मुख्य ध्यान दिनुपर्ने कुराहरू चाहिँ एक दुईवटा छ। म तपाईँहरूलाई पुरस्कारसँग सम्बन्धित कुराहरू देखाइदिन्छु है सर। अनि यसमा चाहिँ के छ भन्दाखेरि नियमावली 50 को नियम 116 मा चाहिँ पुरस्कारको व्यवस्था गरिदिएको छ होइन। अनि यसमा चाहिँ मन्त्रालय सचिव आयोग अन्तर्गतका कर्मचारीहरूको छनौट कसले गर्छ अनि जिल्ला स्तरको छनौट कसले गर्छ भनेर भनेको छ। निजामती सेवाको पुरस्कार भनेको छ नियम 116 को कमा भनिदिएको छ। अनि पुरस्कार समितिको गठन छ। यसबाट क्वेसनहरू त खासै आएको छैन, तर पनि एकचोटि सर हेर्नु होला, मैले तपाईँलाई नोटमा राखिदिएँ। अनि हामी चाहिँ अर्को कुरा छ निजामती कर्मचारीहरूले दिइने सेवा सुविधाको बारेमा कुरा छ। यो पनि तपाईँहरूले चाहिँ सर हेर्नु होला, म सर भनिदिन्छु। अब चाहिँ म तपाईँहरूलाई धेरै ढिलो गर्दैन, आज नै म यो सेसन चाहिँ सक्छु है साथीहरू। के सकिँदैन र? सकिँदैन आजको यो सेसनमा होइन, आजको यो सेसनमा यो सकिँदैन होइन। म चाहिँ आइतबारसम्म आउने हिसाबले अबको यो पछाडि चाहिँ एउटा सेसन हुन्छ। अनि मौद्रिक सेवा सुविधाको कुराहरू गरिदिएको छ। मासिक रूपमा तलब भत्ता वा ग्रेडको अब व्यवस्थाहरू गरिदिएको छ मौद्रिक रूपमा होइन। अनि के छ, सञ्चय कोषको व्यवस्था, तलब र ग्रेडको 10 अनि कट्टी गरी नेपाल सरकारबाट सोही रकम बराबरको पाउँछ होइन। चाडपर्व सम्बन्धी व्यवस्था गरिदिएको छ। तोकिएको महिनामा चाहिँ एक महिनाको तलब बराबरको रकमहरू पाउँछ होइन। अनि सेवामा हुँदै मृत्यु भएको अवस्थामा चाहिँ निजको कर्मचारीकोलाई चाहिँ 1.5 लाख विशेष आर्थिक सुविधा दिइन्छ। बिमा गरे बापत चाहिँ दिइने भयो। शिशु स्याहार भत्ता स्थानीय तहमा फिल्डमा व्यवस्था भयो। उपदान निवृत्तिभरण र सोसँग सम्बन्धित व्यवस्था। अनि प्रत्येक वर्ष उत्कृष्ट सर्वोत्कृष्ट 10, उत्कृष्ट 10 र निजामती सेवा पुरस्कार चाहिँ 10 जनालाई प्रदान गरिने भनेर भनेको छ। सेवा के अरे सुनिश्चितको व्यवस्था चाहिँ र पोसाकको व्यवस्था भनेको छ। अनि अवकाश भत्ता, पेन्सनहरू, फन्डहरू के के छन् अनि दुर्गम भत्ताहरू भनेको छ। निलम्बनमा परेका कर्मचारीहरूलाई आधा तलब पाउने चाहिँ व्यवस्थाहरू गरिदिएको छ। अनि गैरमौद्रिक सुविधाहरूको कुरा गर्दाखेरि चाहिँ निजामत के अरे नियमित रूपमा सरुवा र बढुवा को व्यवस्था छ र काज र कायम मुकायम तोक्ने व्यवस्था यसमा गरिदिएको छ। अनि श्रीमान र श्रीमती दुवै निजामती सेवामा रहेको भएमा मिलेसम्म एउटै जिल्लामा बस्ने व्यवस्था भएको छ। अनि विभिन्न विधाहरूको सुविधा भयो। अनि अधिकार प्रायोजन, ट्रेड युनियन खोल्न पाउने, निर्णयमा के अरे सहभागिताको व्यवस्था, सेवा सुरक्षाको व्यवस्था, अनि अध्ययन विधा भ्रमणको व्यवस्था हुन्छ। अनि आपतकालीन विधाहरू, विभिन्न विधाहरूको व्यवस्थाहरू निजामती कर्मचारीलाई दिइन्छ। एकदमै धेरै राम्रो हुने भनेको नै निजामती सेवालाई हो। सो यति कुरा चाहिँ तपाईँले निजामती कर्मचारीहरूको बारेमा ध्यान दिनु पर्यो, सेवा सुविधा। अनि आचरणहरूको बारेमा चाहिँ हामी थोरै थोरै हेरौँ होइन। अनि बाँकी कुरा चाहिँ म अब एक दुईवटा स्लाइड भने चाहिँ 88 नम्बर स्लाइडमा गयौँ, 90 नम्बर स्लाइडसम्म चाहिँ हामी जान्छौँ। बाँकी स्लाइड चाहिँ हामी नेक्स्ट स्लाइडमा जान्छौँ, कतिसम्म हुन्छ हेर्छौँ है हामी। निजामती कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिताको बारेमा कुरा गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला त हामी बुझ्छौँ यो। अनि यो भनेको के हो भन्दाखेरि निजामती कर्मचारीहरूले अनिवार्य पालना गर्नुपर्ने, अनिवार्य आचरणहरू पालना गर्नुपर्ने नियम रहेको छ। अनि यो आचरणसँग सम्बन्धित कुराहरू चाहिँ के छ? आम नागरिकसँग सम्पर्कमा कर्मचारीले देखाएको वफादारिता, तटस्थता, इमान्दारिता र नैतिकताको समग्र नै आचरण हो भनेको छ होइन। आचरण के हो त? कर्मचारीहरूलाई देखाइने वफादारिता, तटस्थता, इमान्दारिता र नैतिकताको समग्र रूप नै के हो?
आचार संहिता हो भनेर भने। अनि कर्मचारीहरूको कार्य र व्यवहारलाई नियन्त्रण गर्न तथा अनुशासनमा राख्न आचार संहिताको महत्त्वपूर्ण के अरे आचार संहिता सम्बन्धी व्यवस्था आवश्यक पर्छ भनेर भने मैले, होइन। यी दुईवटा कुराहरू गरेँ। साथै अर्को के छ त, व्यक्तिका हित र नैतिक दृष्टिले हेर्दा राम्रो नराम्रो सबै काम, कुरा, चालचलन, चरित्र, बानी व्यवहार र कर्मचारीहरूको कर्तव्य पालना, अनुशासन आदिलाई चाहिँ आचरण भनिन्छ भने। यसमा मैले के के कुरा भने, सबैभन्दा पहिलो त काम कुरामा चाहिँ चालचलनको कुरा भयो, चरित्रको कुरा भयो, अनि हामी चाहिँ बानी व्यवहारको कुरा गऱ्यौँ, अनि चाहिँ कर्मचारीहरूको कर्तव्य पालनासँग सम्बन्धित हामीले कुराहरू गऱ्यौँ। अनि यसमा चाहिँ के छ कुरा भन्दाखेरि चाहिँ सङ्गठनको उद्देश्य प्राप्तिका लागि कर्मचारीहरूले समयमा कार्यालयमा उपस्थित भएर आफूमाथिका कर्मचारीहरूले दिएको आज्ञाको पालना गर्दै आफूलाई तोकिएको जिम्मेवारीमा तदारुकताका साथ पालना गर्नु नै आचरण हो भनेर मैले भनिदिएँ यसमा, होइन। अनि आचरण पालना गर्नु सबै कर्मचारीहरूको अनिवार्य दायित्व हो। कर्मचारीहरूको कार्य र व्यवहारलाई चाहिँ नियन्त्रण गर्न तथा अनुशासनमा राख्न आचार संहिता सम्बन्धी व्यवस्था आवश्यक पर्छ भनेर मैले यहाँ भनिदिएको छु, होइन। अनि अरू पनि छ, निजामती सेवा ऐन 2049 को परिच्छेद 7 मा दफा 45 देखि 56 सम्म चाहिँ के भनेको छ, आचरणसँग सम्बन्धित कुराहरू गरिदिएको छ, जुन आचरणहरू मैले यहाँ राखिदिएको छु। एकछिन साथीहरू, एकैछिन रोक्नुहोस्। दफा 41 देखि 45 छ, मैले यहाँ के लेखिदिएको छु साथीहरू, दफा 45 लेखेको त छैन कतै मैले, दफा 41 है, दफा 41 हो। अहिले त म पुरै थाकेँ साथीहरू, म एक दुई दिनको लागि बिजी छु कि, त्यही भएर चाहिँ मैले धेरै सेसन, दुई तिनवटा सेसनहरू चाहिँ मैले एकै दिन चाहिँ रेकर्ड गरिरहेको छु, त्यही भएर धेरै थाकिन्छ कि, घाँटी दुखेर कस्तो हुन्छ भनेपछि अब तपाईँहरूलाई के थाहा। दफा 41 देखि 55 सम्म चाहिँ यसको व्यवस्था गरिदिएको छ। दफा 41 देखि दफा 55 सम्म चाहिँ यसको व्यवस्था गरिदिएको छ भनेर चाहिँ तपाईँले भन्नु पर्यो। ओके साथीहरू, अब अगाडि बढौँ है। यो कुराहरू भयो। अब हामी के कस्तो छ, कहाँ कहाँ के के कुराहरू गरिदिएको छ हामी सर हेर्छौँ, अनि त्यो पछाडि चाहिँ हामी अगाडि बढ्छौँ, होइन। यो चाहिँ अब यो पछाडि चाहिँ हामी एउटा स्लाइड गरेर भ्याउँछौँ सक्छौँ है। अनि दफा 41 मा चाहिँ समयको पालना र नियमितताको कुराहरू गरिदिएको छ। दफा 42 मा अनुशासन र आज्ञा पालनाको कुराहरू गरिदिएको छ। दफा 43 मा राजनैतिक वा अब के हो अवाञ्छनीय प्रभाव पार्न नहुने भनेको छ। राजनीतिकमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी प्रचार प्रसार गर्न प्रतिबन्ध लगाइएको छ। अनि दान, उपहार, चन्दा आदि प्राप्त गर्न वा सापटी लिन प्रतिबन्ध गराएको छ। कम्पनीको स्थापना र सञ्चालन गर्न तथा व्यापार व्यवसायहरू गर्न नहुने भनेको छ। निर्वाचनमा भाग लिन नहुने, अन्यन्त्र नोकरी वा सेवा गर्न नहुने भनेको छ, होइन। अरू केही कुराहरू छ। अनि यसमा चाहिँ स्थायी आवासीय अनुमति लिन नहुने भनेको छ, होइन। जस्तो कि डिबीहरू पर्छ नि त, डिबीहरू खुल्छ, ग्रिन कार्डहरू के के भन्छ मलाई चाहिँ थाहा छैन, किन मलाई विदेश सम्बन्धी त्यति मैले हेरेकै छैन। सो यस्तो चाहिँ गर्न मिल्दैन। अनि प्रदर्शन र हडताल गर्न प्रतिबन्ध छ। अनि हडताल, थुनछेक तथा घेराउ गर्न प्रतिबन्ध, अनि प्रतिनिधित्व गर्न प्रतिबन्ध छ। निजामती कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्था, सम्पत्ति विवरण बुझाउनु पर्ने, यातना दिन नहुने, अन्य कर्मचारीहरूको व्यवस्था के अरे अन्य आचरणको व्यवस्था, सेवाग्राहीप्रतिको व्यवहार, आफ्नो सेवा र पद अनुसारको आचरणको पालना गर्नुपर्ने अनि चेतावनी दिन सकिने व्यवस्थाहरू, यस्ता यस्ता कुराहरू चाहिँ यसमा गरिदिएको छ। सर र तपाईँले हेर्नुहोला, यसमा चाहिँ तपाईँले कुन दफामा के छ भनेर चाहिँ खासै याद गर्नु परेन। यसमा चाहिँ के के कुराहरू छ त्यो चाहिँ तपाईँले हेर्नुहोला र महत्त्वपूर्णहरू छन् जुन हामीले अगाडिको फर्स्ट सेसनमा गरेका थियौँ नि, निजामती सेवामा भन्ने चाहिँ हामीले परिचय खण्डमा गरेका थियौँ नि, ती कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। सिद्धान्तहरूमा भएका कुराहरू र जुन सिद्धान्त जुन चाहिँ आचरणमा मिल्छन् ती कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला र सकेसम्म यसमा भएका चाहिँ सबै कुराहरू चाहिँ याद गर्ने कोसिस गर्नुहोला। मुख्य गरी दफा 41 देखि दफा 54 को कसम्म चाहिँ तपाईँले भएका कुराहरू चाहिँ हेर्नु पर्यो। क्रमबद्ध रूपमा याद गर्नु पर्दैन, तपाईँले त्यसमा चाहिँ टेन्सन नलिनु होला। अब नियमावलीमा आचरणसँग सम्बन्धित के कस्ता व्यवस्थाहरू छ भनेर चाहिँ भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा छ। नियमावली 2050 मा चाहिँ अचल सम्बन्धीको खरिद गरेको जानकारी भनेको छ। चल अचल सम्पत्तिहरू हुन्छ, खरिद गरेमा चाहिँ जानकारी दिनुपर्ने व्यवस्था छ। अनि बहुविवाह, बालविवाह र अनमेल विवाहमा चाहिँ प्रतिबन्ध लगाइएको छ। अनि निजामती के अरे के भन्नु छ मैले, नतिजामूलक कार्यतालिका बनाउनु पर्ने भनेर भनेको छ। नेपाल सरकार र सरकारी कार्यालयको कुनै पनि हानि नोक्सानी पुर्याउन नहुने भनेर भनेको छ। सो कार्यालयमा कार्यरत रहेका समयमा चाहिँ के भन्नु, कार्यालयमा के भइरहेछ आज, कार्यालयमा कार्यरत रहेको समयमा चाहिँ परिचय पत्र लगाउनु पर्ने भनेर भनेको छ यो। अनि के छ, नैतिक दायित्वलाई ध्यान दिनुपर्ने, आफूलाई खटाएको कार्यालय वा स्थानमा हाजिर भई कामकाज गर्नुपर्ने भनेको छ। सरुवा नहुँदा वा सेवाबाट अलग हुँदा, के सरुवा नहुँदा वा सेवाबाट अलग हुँदा चाहिँ यो हुँदा है, सरुवा हुँदा वा सेवाबाट अलग हुँदा चाहिँ तोकिएको प्रक्रिया बमोजिम बरबुझार गर्नुपर्ने भनेको छ। यो के हो भन्दाखेरि आफूले गर्न लागेको कामहरू, आफ्नो आर्थिक विवरण हुन्छ, आफ्नो जति पनि जे जे आफूसँग भएका ऊ हुन्छ नि विवरणहरू हुन्छ नि, यो चाहिँ के गर्नुपर्छ, आफ्नो ठाउँमा आएका कर्मचारी अथवा त्यहाँको चाहिँ मुख्य व्यक्तिलाई, जस्तो कार्यालय प्रमुख या त विभागीय प्रमुखलाई चाहिँ जानकारी दिनुपर्छ। मैले यो काम गर्दैछु, मेरो आर्थिक खर्च यस्तो भएको छ, के के हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। सो भोलिदेखि चाहिँ हामी यो निजामती सेवाको कर्मचारीहरूको आचरणसँग सम्बन्धित नियमावली 2064 का विशेषताहरूको बारेमा चाहिँ हामी भोलि कुरा गर्छौँ है। ओके साथीहरू, सो आजको यो सेसनदेखि चाहिँ म बिदा हुन्छु। म चाहिँ एकदमै धेरै थाकिसकेको छु, अझै एउटा सेसन रेकर्ड गरौँ भनेको सकिन्छ या सकिँदैन थाहा भएन। सो तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरू रेगुलर भ्युवर हुनुहुन्छ, मेरो च्यानल भिडियोहरू मन परिरहेको छ भने एउटा मिठो कमेन्ट गरिदिनुहोस्, साथै आफ्नो साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला है त। कमेन्ट र सेयर चाहिँ मेरो गुरु दक्षिणा हो भनेर सम्झिनुहोस् होइन, मैले तपाईँहरूलाई सहजीकरण गरेँ बापतको। सो यति कुरा चाहिँ तपाईँहरूले गरिदिनु होला। आजको लागि म यति नै, भेटिनेछौँ हामी अर्को सेसनमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।